सबैकी प्यारी अनि मनकारी गाइका शान्तीश्री परियार यस्तो भन्नुहुन्छ, आशिका दिदी नमस्कार, मसँग एकदम थोरै मात्र रकम छ, जेनजीको आन्दोलनका घाइतेहरूसम्म पुर्याइदिनुस् ल। घाइते भएर उपचार गराइरहनु भएका दुई छाक खानासम्म अभावमा रहनुभएका भाइ बहिनीहरूलाई हजुरले जसरी रात दिन नभनी हरेक हस्पिटलमा, घरहरूमा, कोठाहरूमा, छाप्रोहरूमा पुगेर जुन तरिकाले सहयोग गरिरहनु भएको छ त्यो देखेर साँच्चै हजुरप्रति धेरै इज्जत बढेको छ, धेरै ठुलो सम्मान छ। कैयौँको आमा बुवा बन्नु भएको छ, दिदी बन्नु भएको छ। जहाँ शरीरमा एक सरो लुगासम्म नभएका घाइतेले अरूलाई लुगा किनेर हस्पिटल पुग्नु भएको छ। जो बिहान बेलुका उसैले कमाएर मात्रै घर चलिरहेको थियो, उसैलाई गोली लागेर ओछ्यानमा ढलेको छ, उसको घरमा दाल चामल तेल बोकेर पुग्नु भएको छ। दुखेको घाउसँगै दुखेका मनहरूको मलम बन्न पुग्नु भएको छ। साँच्चै हजुर हर ठाउँमा पुग्नु भएको छ। हजुरको यो पवित्र पुण्य कर्ममा एक थोपा भएर मिसिन मन लाग्यो। मेरो तर्फबाट नेपाली रुपैयाँ 50,000 छ। हजुरले सुरु गर्नुभएको पवित्र कर्ममा मिसाउन चाहे हजुरको हातबाट हस्तान्तरण गरिदिनुस् ल। आफ्ना भाइलाई काँडाले कोर्दा पनि रुने आँखाले कैयौँ दाजुभाइले ज्यान गुमाएको देख्दा, घाइते भएको देख्दा रुनु र मुटु दुखाउन बाहेक केही गर्न नसकेकोमा पीडाबोध भएको छ। मनलाई थोरै भए पनि हलुङ्गो बनाउन हजुरको सहारा लिए। मेरो सानोभन्दा सानो सहयोग र अनुरोध स्वीकार्नु भएकोमा हृदयदेखि धन्यवाद। हजुरको सहयोगी भावना र यो निरन्तर खटाइको ठुलो प्रशंसक शान्तीश्री परियार भन्नुहुन्छ। साथीहरू, शान्तीश्री परियारले पनि एकदमै आफू पनि सक्रिय अभियन्ता बन्न नसके पनि सानो रकम दिएर सहयोग गर्दैछु, आशिका दिदीलाई सहयोग हस्तान्तरण गरिदिनु होला भनेर अनुरोध गरेकी छु भन्नुहुन्छ। हो, उहाँ जस्तै गायिकाहरू धेरै छन्, समाजसेवीहरू धेरै छन्। सबैजना मिलेर एकजुट भएर अगाडि बढ्ने हो भने कुनै घाइतेहरूलाई कुनै पीडा हुने छैन र कुनै मृतकहरूलाई पनि पीडा हुने छैन। र यसै गरी हरेक कुरामा हरेक नेपालीहरू एकजुट भएर लाग्यौँ भने देश पनि छिटै राम्रोसँग बन्नेछ। हरेक ठाउँमा यसै गरी हातेमालो गर्दै लाग्नु पर्यो, भत्केका भवनहरू पनि यसै गरी बनाउनु पर्यो, घाइतेहरूलाई पनि यसरी उपचार गर्नु पर्यो भने हामी नेपाली कहिल्यै कम हुने छैनौँ र कहिल्यै गरिब हुने छैनौँ भन्ने चाहिँ यो स्पष्ट देखिरहेको छ। यदि तपाईँलाई भिडियो मन पर्यो भने धेरै मासम्म पुर्याइदिनु होला ताकि अरूलाई पनि सहयोग गर्ने आँट र हौसला मिलोस् है त।